देउवा सरकारले एमसीसी संसदबाट अनुमोदन गरे, सरकारबाट बाहिरिनु भयो होइन तपाईँहरू?
सरकारमै थिएनौँ, तपाईँलाई थाहै रहन्छ। के पत्रकारिता गर्नुहुन्छ?
पाँच दलीय
राष्ट्रिय जनमत त सरकारमा थियो।
तपाईँ अहिले जुन सडकमा हिँडिरहनु भएको छ नि आन्दोलन गरेर, यो पनि विदेशी सहयोगमा बनेको सडक हो। नेपालमा विदेशी अनुदान, विदेशी सहयोग नल्याउँदासम्म नेपालको विकास गर्न आजको दिनमा सम्भव त छैन नि त।
तपाईँहरूको जस्तै यस्तो मनोवृत्ति प्रवृत्तिले मुलुक चाहिँ पराधीन हुँदै गयो, आफूले केही गर्न सकिन्न, सबै विदेशीले गरिदिन्छन् भन्दा न आज मुलुक संसारको सबभन्दा नाङ्गो भोको सबैको अवहेलित भयो त, केही गर्न सकिन्न। अनि जुन देशले विकास गरेछ त्यो अरूबाट आएर गरे हो। अमेरिकाले विकास अन्ताबाट ल्याएर गरे हो, चाइनाले विकास अमेरिकाबाट ल्याएर गरे हो। त्यही परनिर्भरता मानसिकता तपाईँले नै अहिले प्रकट गर्नु
तपाईँलाई थाहा छ नि अमेरिका सबैभन्दा विश्वमा सबैभन्दा धेरै ऋण लिने राष्ट्रमध्ये पर्छ नि अमेरिका पनि।
हो त। उसले ऋण ल्यायो, चापट ल्यायो त उसले अरूलाई पनि त चाहिँ त्यस किसिमले गाँजेको छ नि। अरूलाई चाहिँ ऋण दिन्छ, साउ बिहा ठेकी कोसली त्यो देशको सार्वभौमता अखण्डता सबै लुटेर लिन्छ, त्यो पनि छ नि त।
विदेशी सहयोग चाहिन्छ, विदेशी अनुदान चाहिन्छ नेपाललाई। तपाईँले सङ्घर्ष गरिरहेको सडक पनि यो विदेशले बनाइदिएको सडक हो। त्यही सडकमा हिँडेर तपाईँले सङ्घर्ष गरिरहनु भएको छ। अब एमसीसी राष्ट्रको हितमा छ भनेर कङ्ग्रेसहरूले भनिरहेछन्। तपाईँहरूको धारणा अब के हो? अबको लाइन के हो तपाईँहरूको?
पहिलो कुरा त निरपेक्ष रूपमा विदेशी सहयोग लिने वा नलिने भन्ने मुद्दा नै होइन। संसारभरि सहयोगको वातावरणहरू एउटा देश र अर्को देशले गरिराखेका हुन्छ, त्यो आम कुरा हो, त्यसको विरोध होइन। त्यसो त एमसीसी न सहयोग हो न अनुदान हो, त्यो त लगानी हो नि। नेपालको जलविद्युतलाई बहुराष्ट्रिय कम्पनीको हातमा लैजानका निम्ति गरिएको लगानी हो।
अब संसदबाट एमसीसी अनुमोदन गरिसक्यो सरकारले, अब तपाईँहरू फेरि सडकमा उत्रिनु भएको छ, यो खारेज हुनुपर्छ भनेर सम्भव देख्नुहुन्छ खारेज गर्न?
सम्भव भएरै नि जनता आएका हुन् नि सडकमा, त्यो यहाँ चाहिँ घाम ताप्न आएका हुन् जनता। संसदबाट पारित हुनुभन्दा पहिले पनि देशव्यापी रूपमा विरोध छ नेपाली जनताको। कुनै पनि देशको शक्ति त जनता हो नि, त्यो देशका मुठीभर शासक होइनन् नि। शासकले त जे पनि गर्छन् राष्ट्रघातका विरुद्धमा, जनताले ठिक गर्छन् नि, जनताले आन्दोलन गर्छन्।
तर प्रचण्डले अब व्याख्यात्मक टिप्पणी ल्याएछौँ, यसलाई अमेरिकाले मान्छ, अब यसमा कुनै राष्ट्रघात छैन भनेर पनि त भनिरहेछन् नि।
नेपाली काङ्ग्रेसका लिडरहरू नेताहरूले प्रचण्ड र उसको चाहिँ माधवजीको लाज ढोक्न ल्याएको यसको औचित्य छैन भनेर खण्डन गरेको थाहा पाउनु भएन तपाईँ? त्यो त थाहा भइसक्यो नि।
तर अन्तर्राष्ट्रिय कानुन सम्मत छ भनेर भन्छन्।
त्यो उनीहरूले भनेर हुन्छ कि एमसिसीले भन्नुपर्छ, अमेरिकनहरूले भन्नु पर्दैन, एकतर्फी यहाँकाले भनेर हुन्छ।
तर
त्यो
एमसीले यो सकारात्मक छ हाम्रो धारणा यो प्रति भनेर भनिरहेको छ त।
कहाँ भनेछ? होइन, त्यो झुट हो। त्यो उनीहरूले कमा फुल स्टप केही पनि बदलिन्न भनेर पहिले नै सोधे होइन अमेरिकी सरकारलाई, यो संशोधन हुन्छै हुन्न, यो बदलिन्छै छैन, हुँदाखेरि कहीँ हुँदै हुँदैन, यो जस्ताको तस्तै पारित हुनुपर्छ भनेर भने जवाफ दिएको होइन। यिनीहरूले आफूले चाहिँ अब व्याख्या गरेर आफ्नो मनचिन्ती कुरा गरेर हुन्छ, उसले मान्न पर्दैन, उसले स्वीकार गर्न चाहिँ कति समय रह्यो अब भन्नु पर्दैन। त्यो यहाँ संसदबाट पारित हुनु बित्तिकै उनले आधिकारिक यो चाहिँ हामीले मान्छौँ भनेर घोषणा गर्नु पर्दैन। त्यो कहाँ
तपाईँ कम्युनिस्ट आन्दोलनको पुरानो नेता हुनुहुन्छ केसीजी, तपाईँ अहिले जुन सडकमा हिँडिरहनु भएको छ नि आन्दोलन गरेर, यो पनि विदेशी सहयोगमा बनेको सडक हो। नेपालमा विदेशी अनुदान, विदेशी सहयोग नल्याउँदासम्म नेपालको विकास गर्न आजको दिनमा सम्भव त छैन नि त।
तपाईँहरूको जस्तै यस्तो मनोवृत्ति प्रवृत्तिले मुलुक चाहिँ पराधीन हुँदै गयो, आफूले केही गर्न सकिन्न, सबै विदेशीले गरिदिन्छन् भन्दा न आज मुलुक संसारको सबभन्दा नाङ्गो भोको सबैको अवहेलित भयो त, केही गर्न सकिन्न। अनि जुन देशले विकास गरेछ त्यो अरूबाट आएर गरे हो। अमेरिकाले विकास अन्ताबाट ल्याएर गरे हो, चाइनाले विकास अमेरिकाबाट ल्याएर गरे हो। त्यही परनिर्भरता मानसिकता तपाईँले नै अहिले प्रकट गर्नु
तपाईँलाई थाहा छ नि अमेरिका सबैभन्दा विश्वमा सबैभन्दा धेरै ऋण लिने राष्ट्रमध्ये पर्छ नि अमेरिका पनि।
हो त। उसले ऋण ल्यायो, चापट ल्यायो त उसले अरूलाई पनि त चाहिँ त्यस किसिमले गाँजेको छ नि। अरूलाई चाहिँ ऋण दिन्छ, साउ बिहा ठेकी कोसली त्यो देशको सार्वभौमता अखण्डता सबै लुटेर लिन्छ, त्यो पनि छ नि त।
नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले अमेरिकाबाट 60 अर्ब ल्यायौँ, अब चाइनाबाट 70 अर्ब ल्याउँछौँ, भारतबाट 80 अर्ब ल्याउँछौँ र देशको विकास गर्छौँ भनेर भनेका छन्।
अब देशको विकास गर्ला जस्तो देखिन्छ त काङ्ग्रेस सरकारले?
होइन, दसौँ
तपाईँहरू विरोध गर्नुहुन्छ।
खरब रुपियाँ चाहिँ विदेशबाट ल्याए। अहिले पनि चाहिँ दिनको 1500 2000का दरले तपाईँहरू जस्तो ठिटाहरू भाग्या भागै छन्, विदेश गएका छन्। त्यही विदेशीको सहायताले त हरिकङ्गाल भयो त। यहाँ त केही शासकहरू, मुठीभर शासकहरूले तर मारे, खाए, आफ्नो चाहिँ व्यक्तिगत स्वार्थ पुरा गरे, गुटगत स्वार्थ पुरा गरे। नेपाली जनताले पायो के? तपाईँ एयरपोर्ट जानुहोस् त, त्यहाँ पासपोर्ट बनाउनु त त्रिपुरेश्वर जानुहोस् त, यो हुलभन्दा ठुलो हुल छ त्यहाँ नयाँ पिँढी विदेश जानलाई पासपोर्ट गराउने। तिनका सहायताले तिनी रोकिनु पर्दैन, यहाँ कल कारखाना उद्योग धन्दा खोल्नु पर्दैन थियो। उनीहरू यहीँ चाहिँ काम गर्ने, यहीँ रोजगारी पाउने व्यवस्था गर्नु पर्दैन थियो। अहिलेसम्म आएको आर्थिक सहायताले नेपाली जनताले के पाए? केही शासकहरूले लुटे, खाए, मोज गरे। त्यस कारणले यिनी जम्मै अफवाह हुन्। अहिलेसम्म ल्याएको चाहिँ विदेशी सहायताको दुरुपयोग पनि भयो, ल्याए पनि यसरी नेपाली जनताले विरोध त गरेका थिएनन्। एमसिसीकै विरोध गर्नुको पछाडि त धेरै छ नि कारण त।
तर चित्रबहादुर केसीजी, तपाईँलाई पनि अवसरवादी नेताको रूपमा चाहिँ हेरे नि हिजो आज। हिजो कम्युनिस्टसँग मिलेर वाम गठबन्धनमा चुनाव लड्नुभयो, अनि त्यही सरकार फुटाउन फेरि काङ्ग्रेसलाई समर्थन गर्नुभयो, अनि अहिले फेरि काङ्ग्रेस सरकारले ल्याएको एमसिसी अनुमोदन गरेको कुरालाई तपाईँ सडकमा विरोध गर्दै हिँड्नु भएको छ।
होइन, त्यो एमसिसी पारित गर्न बन्यो गठबन्धनै होइन, प्रतिगमनको विरुद्धमा सङ्घर्ष गर्न बनेको गठबन्धन हो। प्रतिगमन केही आधी त ठेगान लाग्यो, अझ बाँकी प्रतिगमन धङ्धङ्गाउँदैछ। त्यस कारणले अब कार्यगत एकता हुन्छ, सहकार्य हुन्छ। पहिले त सहकार्यको नीति के हो, कार्यगत एकताको नीति के हुन्छ त्यो बुझ्नु न। त्यस हुनाले कुनै बेला चाहिँ काङ्ग्रेसको विरोध हुन्छ, काङ्ग्रेससँग सहकार्य पनि हुन्छ, एमालेसँग विरोध हुन्छ, सहकार्य नै हुन्छ। त्यस कारणले त्यो राजनीतिमा
समय र परिप्रेक्ष्य अनुसार जनताको माहौल जता जान्छ त्यतै दौडिनुहुन्छ तपाईँहरू, होइन?
जनताको माहौल होइन, देशको चाहिँ अवस्था के भएको छ, देशलाई चाहिँ शासकहरूले पार्टीहरूले कता लागेका छन् त्यसको आधारमा सङ्घर्ष हुन्छ। जुन एजेन्डा चाहिँ सहमति हुन्छ राजनीतिक पार्टीहरू त्यसमा सहकार्य हुन्छ।
हिजोसम्म ओलीले प्रतिगमन गरे भन्नुभएको थियो, अब देउवा सरकारले एमसिसी संसदबाट अनुमोदन गरे, सरकारबाट बाहिरिनु भयो होइन तपाईँहरू?
सरकारमै थिएन भने तपाईँलाई थाहै रहन्छ, के पत्रकारिता गर्नुहुन्छ?
पाँच दलीय गठबन्धन त थियो त हिजोसम्म, पाँच दलीय गठबन्धन त हो,
राष्ट्रिय जनमोर्चा सरकारमा थियो, गठबन्धनमा थियो, सरकारमा थियो। गठबन्धनलाई समर्थन गरेर प्रतिपक्ष यहाँ बसेको,
अब प्रतिपक्ष,
त्यो गठबन्धनमा बसेपछि प्रतिबन्धनमा थियो हामी, हो त।
सधैँ प्रतिपक्ष
समर्थन पनि थियो, विरोध पनि थियो।
हुन्छ। धेरै धेरै धन्यवाद।
ल ल ल।
यो कहिलेसम्म गर्नुहुन्छ यो सङ्घर्ष?
अनि सङ्घर्ष सडकमै हुन्छ मूलत जहिले पनि, र जहिलेसम्म यो लागू नहुने परिस्थिति सिर्जना गरिँदैन त्यो बेलासम्म सङ्घर्ष जारी हुन्छ।
अनि यो सडकमा सङ्घर्ष गरिरहँदा अब विदेशी सहयोग चाहिन्छ, विदेशी अनुदान चाहिन्छ नेपाललाई। तपाईँले सङ्घर्ष गरिरहेको सडक पनि यो विदेशले बनाइदिएको सडक हो, त्यही सडकमा हिँडेर तपाईँले सङ्घर्ष गरिरहनु भएको छ। अब एमसिसी राष्ट्रको हितमा छ भनेर कङ्ग्रेसहरूले भनिरहेछन्, तपाईँहरूको धारणा अब के हो? अबको लाइन के हो तपाईँहरूको?
पहिलो कुरा त निरपेक्ष रूपमा विदेशी सहयोग लिने वा नलिने भन्ने मुद्दा नै होइन। संसारभरि सहयोगको वातावरणहरू एउटा देश र अर्को देशले गरिराखेका हुन्छ, त्यो आम कुरा हो, त्यसको विरोध होइन। त्यसो त एमसिसी न सहयोग हो न अनुदान हो, त्यो त लगानी हो नि। नेपालको जलविद्युतलाई बहुराष्ट्रिय कम्पनीको हातमा लैजानका निम्ति गरिएको लगानी हो पहिलो कुरा। त्यसकारण लगानी गर्दाखेरि स्वाभाविक रूपमा त्यहाँ स्वार्थहरू हुन्छन् र एमसिसीका तिनवटा स्वार्थहरू छन्। एमसिसी सम्झौताका तिनवटा स्वार्थहरू छन्। पहिलो स्वार्थ चाहिँ नेपालको जलविद्युतलाई बहुराष्ट्रिय कम्पनीमा लैजानु हो। दोस्रो स्वार्थ चाहिँ दोस्रो स्वार्थ चाहिँ नेपाली धरतीलाई चाहिँ शक्ति राष्ट्रहरूको चलखेल गर्ने, द्वन्द्वको विषय बनाउने त्यो नियत लुकेको छ। सहयोगको कोणबाट होइन, यो लगानी।